तपाईँ दुई तिहाईको नजिक हुनुहुन्छ, त्यहाँबाट कब्जा गर्नुहुन्छ भने सडक शान्त हुन्छ। तपाईँले गर्नुहुन्न भने हामी सडकबाट कब्जा गर्छौँ। राजसंस्थाले।
राजतन्त्र बहाली गर, राजतन्त्र बहाली गर, राजतन्त्र बहाली गर, गणतन्त्र बाई बाई, गणतन्त्र बाई बाई, राजतन्त्र हाई हाई, राजतन्त्र हाई हाई।
हामी निरन्तर सडक आन्दोलनमा छौँ। हाम्रो सडक आन्दोलन रोकिँदैन। अब चुनाव त भयो। चुनाव भने एउटा प्रजातान्त्रिक प्रणाली हो। चुनाव हामी पनि चाहन्छौँ। यो देशमा प्रजातन्त्र ल्याएकै राजसंस्थाले हो, राजाले हो। यो देशमा राजा थिएनन् भने प्रजातन्त्र कहाँबाट आउँथ्यो? त्यस कारणले यहाँ त के भएको छ, दलीय व्यवस्था राजाले दिए, प्रजातन्त्र राजाले दिए, अनि हामी अझ बढी स्वतन्त्रता दिन्छौँ भनेर त्यो उत्तर कोरियाको गणतन्त्र लाद्न खोज्ने विदेशी दलाल गणतन्त्रवादीहरू निरङ्कुश भएर हाबी भएर नेपाली जनताको गाँस बास कबास र स्वतन्त्रता हनन गरिरहेछन्। त्यस कारणले यो चुनावमा ती गणतन्त्र ल्याउने ती दलालहरूलाई जनताले सफा गरेका छन्। हामी साई युवा शक्ति नेपालले स्थापना कालदेखि यो चोर बाटोबाट लिएर आएको गणतन्त्र, धर्मनिरपेक्षता र यो सङ्घीयता राष्ट्रघाती हो, यो नेपाल सुहाउँदो व्यवस्था होइन, यसले नेपाल सिद्धाउनेछ, छिन्न भिन्न पार्नेछ भनेर हामी त्यो बेलादेखि यही ठाउँबाट हाम्रो लक्ष्मी मल्लजी पनि हुनुहुन्छ, सबराजी पनि हुनुहुन्छ, हामी सँगै यो सङ्घर्ष गरिरहेछौँ। हाम्रो सङ्घर्ष जारी छ। यो अहिले तपाईँले जुन जेनजी विद्रोह देख्नुभयो, यो जेनजी विद्रोहको बीजारोपण हाम्रो राष्ट्रवादी आन्दोलनको कारणले सुरुवात भयो। यो देश निर्माण गर्ने राजसंस्थाले पाखा लगाएर सबैभन्दा बढी लोकतन्त्रवादी गणतन्त्र के अरे प्रजातन्त्रवादी भएका यी विदेशी दलाल कुलङ्गारहरू आज जनताबाट बहिष्कृत भएका छन्। जनताले यिनीहरूलाई बहिष्कार गरेको छन्। अब पनि मान्छे यो पार्टी त्यो पार्टी ऊ पार्टी भनेर लाग्ने अवस्था छैन। यो देश बचाउन आज नेपाली काङ्ग्रेसको कार्यालय आगो लगाइयो, एमालेको कार्यालय आगो लगाइयो, माओवादीको कार्यालय आगो लगाइयो, राष्ट्रपति भवन आगो लगाइयो, सिंहदरबार आगो लगाइयो, किनकि त्यो चिजहरूमा जनताको विश्वासै भएन। त्यो आन्दोलनमा कुनै विदेशबाट मान्छेले आएर आन्दोलन गरेका थिएन। जेनजी विद्रोहको नाउँमा जनताको चरम आक्रोश थियो। त्यो चरम आक्रोशको प्रमाण त पछिल्लो समय भएको निर्वाचन, जुन निर्वाचनले स्वतन्त्र पार्टीको नाममा सत्ता कब्जा गर्यो। धेरै जनताहरू गणतन्त्र मन नपराएर त्यो बेलादेखि कहिले रविलाई ठुलो बनाउने, कहिले बालेनलाई जिताउने, कहिले नयाँ पार्टीको पछाडि लाग्ने, जनताले यो गणतन्त्रबाट मुक्ति पाउन खोजिरहेको थिए। यो गणतान्त्रिक व्यवस्था निरङ्कुश व्यवस्था हो, दलीय सिन्डिकेट हो। यसलाई खारेज गर्न जुन किसिमले जनताहरू सङ्घर्ष गरिरहेका थिए, त्यो सङ्घर्षको चरम आक्रोशले गणतन्त्रको संरक्षक राष्ट्रपतिको भवनमा आगो लगाएर राष्ट्रपति लखट्ने र जनताले राष्ट्रपति सिस्टम बहिष्कार गरिसकेका छन्। जनताको आक्रोश र जनताको चाहिँ भावनालाई बुझ्न नसक्ने राष्ट्र प्रमुख यो देशको लागि काम छैन। जनताको आक्रोश थाम्न नसकेर राष्ट्रपति भवन छोडेर भागेको राष्ट्रपति, त्यही राष्ट्रपति 7 दिनपछि बिउतेर मैले बडो जुक्तिपूर्वक संविधान बचाएँ भनेर चाहिँ जनतामा चाहिँ जुन गलत आश्वासन दिएको छ, त्यो भाग्ने राष्ट्रपति सिस्टम कुनै पनि हालतमा खारेज हुनुपर्छ। यो सिस्टममा बालेन शाह प्रधानमन्त्री भए पनि अपराधी ट्याग लाग्नेछ। राजा सहितको प्रजातन्त्रमा विश्वास गर्छ सिङ्गो नेपालले। हामी प्रजातन्त्र चाहन्छौँ, हामी बोल्न चाहन्छौँ, हामी हिँड्न चाहन्छौँ, हामी यो देश चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी हिन्दू राष्ट्र चाहन्छौँ, हामी अखण्ड नेपाल चाहन्छौँ। तर यो गणतान्त्रिक व्यवस्था र यो संविधानले त्यो कुनै पनि चिज दिनेवाला छैन। यो संविधान खारेज नगएछ बालेन शाहले पनि प्रधानमन्त्री भएर यो देशमा सिङ्गो भाँच्न सक्ने अवस्था बन्दैन। जनताको इच्छा र चाहना विपरीत नेपालको हिन्दू राष्ट्र खारेज गरेर नेपालको राष्ट्रिय एकताको प्रतीक राजसंस्था मासेर र अखण्ड नेपाललाई 7 टुक्रामा विभाजन गरेर ल्याइएको यो 72को संविधान, यो विदेशीले मलजल गरेको संविधान, यो कुनै पनि हालतमा बालेन शाहको पहिलो मन्त्री परिषदको निर्णयले खारेज गर्नुपर्छ। नारायणीमा राजा र सिंहदरबारमा बालेन शाह भएर काम गर्दा जनतालाई सुखको सास फेर्ने अवस्था बन्छ। अब कुन मुखले त्यो भागेको राष्ट्रपति कहाँ गएर शपथ खाने हो बालेन शाहले? भागेको राष्ट्रपति कहाँ शपथ खाने यति लोकप्रिय युवा प्रधानमन्त्रीको बेइज्जत हुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ, गणतन्त्र मरिसकेको छ, यसको दाह संस्कार हामीले गर्नुपर्छ र राज संस्था ल्याउँ, हिन्दू राष्ट्र ल्याउँ, राजा ल्याउँ, यो अखण्ड नेपाल कायम गरौँ। हेर्नुहोस्, विकास भन्ने कुरा त समयअनुसार भइहाल्छ। यो देश ठुलो हो, देश यो धरती ठुलो हो, यो माटो ठुलो हो। आज राष्ट्र भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा त युक्रेनी जनतालाई सोध्नु होला, कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। र राजा नहुँदा आज हामी अनाथ भएका छौँ। आज नेपालीको राष्ट्रिय एकताको प्रतीक टुटेको छ। त्यसकारणले हामी यो आन्दोलन आज यो चुनाव पछाडि धेरै मान्छेले भने यो अब बालेन शाहलाई डिस्टर्ब गर्नुहुन्न, किन आन्दोलन गर्नु पर्यो, अब बालेन शाहले काम गरिहाल्छ भन्नुभएको छ उहाँले। बालेन शाहले काम गर्नको लागि राष्ट्रपति खारेज गर्नु पर्यो, संविधान खारेज गर्नु पर्यो र राजालाई नागरिकमा राख्नु पर्यो, तब मात्रै बालेन शाहप्रति विश्वास जनताको हुन सक्छ। आज करोडौँ जनताको भावना जोडिएको आन्दोलन, करोडौँ जनताको भावना श्री 5 ज्ञानेन्द्र सरकारसँग जोडिएको छ। जेनजी विद्रोहमा 24 गते, भाद्र 24 गते राष्ट्रपति भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, सबै जल्यो, हरेक नेताको घर जल्यो, हरेक पार्टीको पार्टी कार्यालय जल्यो, तर निर्मल निवासमा एउटा ढुङ्गा पनि हानिएन। त्यो भनेको जनता र युवाहरूको भावना जोडिएको निर्मल निवास हो। त्यस कारणले हामीले भनिरहेको छौँ, अबको निकास निर्मल निवास, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतियारोहण। अबको निकास भनेकै श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतियारोहण। एउटा नेता 6-6 चोटि प्रधानमन्त्री भएर भ्रष्टाचार गरेर गनाएको यो व्यवस्था खारेज गर्नै पर्छ। यो व्यवस्था खारेज नभएछ यो सडक शान्त हुँदैन, सडक कुनै पनि हालतमा शान्त हुँदैन। सडक शान्त नभएपछि भोलि जनताको आक्रोश चरम बिन्दुमा पुग्छ, बालेन शाहलाई पनि काम गर्न गाह्रो पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो कथित जनयुद्धको नाममा 17-18 हजार मान्छे मारेर ल्याइएको गणतान्त्रिक व्यवस्थामा कान्छो गणतन्त्रवादी भएर पहिलो जान मिल्दैन। यो गणतन्त्र हुन त विदेशीले भारी बोकाए, तर प्रचण्डले लिएर आएको गणतन्त्रमा, यो गनाएको गणतन्त्रमा, भ्रष्टाचारीले गनाएको गणतन्त्रमा अनि निष्कलङ्क व्यक्ति, युवा व्यक्ति प्रधानमन्त्रीले, हुनेवाला प्रधानमन्त्री बालेन शाहले यो गणतन्त्र त मान्न मिल्दै मिल्दैन। त्यो 17,000 मान्छे मारेको कलङ्क लाग्छ बालेन शाहजी तपाईँलाई, रवि लामिछानेज्यू। त्यसैले हामीले भनिरहेको छौँ, आज व्यवस्था परिवर्तनको न्युमा नेपालको राष्ट्रिय एकता प्रतीक राजसंस्था हटाएपछि, राजतन्त्र हटाएपछि, ज्ञानेन्द्र सरकारले नारायणी छोडेपछि आज यो देश अशान्त बनेको छ, हामी अनाथ भएका छौँ। त्यसकारणले नारायणीमा ज्ञानेन्द्र सरकारलाई शिरपेच पहिराएर, राजदण्ड बोकाएर, कानुनी राज्य स्थापना गरेर गणतन्त्र खारेज गरेर अब बन्ने नयाँ सरकारले यो देश चलाउनुपर्छ। र रहेको कुरा चुनावको कुरा, चुनावभन्दा केही दिन अगाडि पूर्व सन्ध्यामा श्री 5 ज्ञानेन्द्र सरकारले यो चुनाव यथास्थितिमा हुनु भनेको देश पछि द्वन्द्वमा जान सक्छ, देश द्वन्द्वमा जाने सम्भावना देखिसकेको छ। तर पनि राजाको त्यो आह्वानलाई मनन गर्दै 53-54% जनता भोट हाल्न गएनन्। भोट हाल्न गएका जनता पनि बालेन शाहले त राजा ल्याउला भनेर धेरैभन्दा धेरै जनताले बालेन शाहले राजा ल्याउला भनेर भोट हाले। त्यस कारणले त्यो 2/3 पुगेको हो। र कुल जनसङ्ख्या 3 करोडको हाराहारीमा छ, 1 करोडले मतदान गरे, 2 करोड जनता त राजाको पक्षमा छ नि त। त्यो जनताको चाहना भावना बुझ्नु पर्दैन। मैले यो अन्तरिम सरकारको सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँले राज संस्था पुनर्स्थापना गर्नुहोस्, तपाईँले इतिहासमा नाम लेख्नुहुन्छ। तपाईँ जेन्जीको रगतको जगमा बनेको प्रधानमन्त्री किन डराइरहनु भएको छ? एमालेको कार्यकर्तादेखि, काङ्ग्रेसको कार्यकर्तादेखि, माओवादीको कार्यकर्तादेखि कार्यकर्तादेखि डराउने पनि प्रधानमन्त्री हुनसक्छ र? मैले उहाँलाई भने, यो तपाईँले आफ्नो अफिसमा राखेको भागेको राष्ट्रपतिको फोटो हटाउनुहोस्, ज्ञानेन्द्र सरकारको फोटो राख्नुहोस्। मैले सुझाव दिएको थिएँ। त्यो नगर्नाले आज चुनाव त उहाँले गराउनु भयो, तर उहाँलाई विभिन्न आरोपहरू लाग्न सक्छ। र अब यो कुरामा हामीले किन भनिरहेको छौँ भन्दाखेरि चाहिँ नेपालमा जेनजी विद्रोह भनेको व्यवस्था परिवर्तनलाई भएको थियो। व्यवस्थै चाहिएन, यो भ्रष्टाचारी व्यवस्था चाहिएन, नेपो बेबी चाहिएन, भ्रष्टाचारी नेता चाहिएन, काङ्ग्रेस चाहिएन, एमाले चाहिएन, माओवादी चाहिएन, हामीलाई राजै चाहियो भनेर भएको त्यो जनविद्रोह हो। त्यो जनविद्रोहलाई विभिन्न एउटा समूहहरूले हाइज्याक गर्ने कोसिस भयो। अहिले पनि युवाहरू, जेनजी घाइतेहरू राजसत्ता चाहियो भनेर रत्नबारमा उफ्रेको, हामीले माइतीघर मण्डलामा उफ्रेको र विभिन्न ठाउँमा इन्टरभ्यू दिएको पाउँछौँ। त्यसैले हामीले के भनिरहेको छौँ भने नयाँ पुस्ताले हो चाहेको राजा, नयाँ पुस्ता, आज विदेशमा रहेका नयाँ पुस्ता युवाहरू र नेपालमा बसोबास गरेका युवाहरू सान मान र इज्जतको लागि त्यो युवा जो विदेश जान्छ त्यहाँ शिर ठाडो गर्नको लागि चाहिँ हामीलाई राजै चाहियो भनेर त्यो शक्ति प्रदान गरिरहेका छन्, त्यो खोजिरहेछन्। अब एउटा युवा जो आज प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन्द्र शाहजी, अब प्रचण्डले उता चाहिँ म सिंह हो, म सिंह हो, गणतन्त्र ल्याउने सिंह, म सिंह मै हो, तिमीहरू सबै स्यालो हो भनेर एक सिट जित्ने प्रचण्डको गणतन्त्रमा लाग्ने कि राजा ल्याएर जङ्गबहादुर जस्तो बलियो प्रधानमन्त्री भएर बस्ने बालेन्द्र शाहजी। त्यस कारणले गणतन्त्र समाप्त भइसकेको छ, राष्ट्रपति सिस्टम फेल भइसकेको छ, धर्मनिरपेक्षता असफल भइसकेको छ, सङ्घीयता असफल भइसकेको छ। त्यस कारणले अब राजा सहितको प्रजातन्त्रमा जाने, यो देश बनाउने, यो देश बन्छ, 80 लाख युवाहरूलाई नेपाल फिर्ता बोलाउने र यो देश one of the Himalayan kingdom in the world भनेर विश्वको एकमात्र चिनारी त्यो पहिचान कायम गर्ने। त्यस कारणले आज यो हाम्रो साङ्केतिक रूपमा चुनाव पछाडि हामी राजाको पक्षमा आन्दोलित छौँ है भनेर एउटा खबरदारी, एउटा जनजागरण, एउटा कार्यक्रम हामीले शुभारम्भ गरेका छौँ। युवाहरूको, जनताहरूको हर्ष उल्लासका साथ सहभागिता भएको छ। यत्रो मौसमले ठाउँ ठाउँमा पानी पर्दा पर्दै पनि तपाईँहरूको सहभागिता उल्लेखनीय छ। मौसमदेखि पनि हामी डराएका छैनौँ, गणतन्त्रवादीदेखि पनि हामी पछि हटेका छैनौँ। हाम्रो आन्दोलन जारी छ, हामी राजसंस्था ल्याएरै छाड्छौँ। राजसंस्था ल्याउने बाटो भनेको एउटा सडकबाट कब्जा गर्ने, अर्को दुई तिहाईबाट कब्जा गर्ने। गणतन्त्र मुर्दाबाद, गणतन्त्र चाहिँदैन, देश बस्न पाइँदैन, दलालहरू होसियार, दलालहरू होसियार, राष्ट्रपति खारेज गर, दलीय राष्ट्रपति चाहिँदैन, दलको राष्ट्रपति चाहिँदैन, भाग्ने राष्ट्रपति चाहिँदैन, राजतन्त्र जिन्दाबाद।
तराई बचाउन, पहाड बचाउन, हिन्दू बचाउन, बुद्धिस्ट बचाउन, क्रिस्चियन बचाउन, क्रिस्चियन बचाउन, चाहियो चाहियो, मुस्लिम बचाउन, चाहियो चाहियो, जनता बचाउन, जनता बचाउन, चाहियो चाहियो, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राष्ट्रपति व्यवस्था खारेज गर, राष्ट्रपति व्यवस्था खारेज गर, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, जनता राजा एक छौँ, जनता राजा एक छौँ, गणतन्त्र भगाउँछौँ, गणतन्त्र भगाउँछौँ। नारायण सफा गर, नारायण सफा गर।
अब बालेन शाहजीलाई तपाईँ दुई तिहाईको नजिक हुनुहुन्छ, त्यहाँबाट कब्जा गर्नुहुन्छ भने सडक शान्त हुन्छ। अब तपाईँले गर्नुहुन्न भने हामी सडकबाट कब्जा गर्छौँ राजसंस्था ल्याउँछौँ। त्यस कारणले राष्ट्रिय झन्डामुनि यो नेपाल बचाउने र राजसंस्था ल्याउने हाम्रो आन्दोलन जारी छ। तपाईँहरूले यो राजा कहिले आउँछ, कसरी आउँछ, अलिअलि कार्यक्रम भएर आउँछ र भन्ने जुन किसिमको गुनासो जनताहरूको आउँछ, तपाईँहरूले जुन दिन आफ्नो कामकाज रोकेर अब मलाई राजा चाहियो भनेर घरको ढोका बन्द गरेर एउटा राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहुन्छ। त्यो दिन केही घन्टामा ज्ञानेन्द्र सरकारको गतिआरोहण जनताले गराउन सक्छ। त्यो पर्खाइमा छौँ हामी कुरिरहनेछौँ, हामी जनतालाई कुरिरहनेछौँ। जनताको साथ र सहयोग र आन्दोलनले हामी राजसत्ता फर्काउनेछौँ। र यति भन्दै आज सहभागी हुनुभएका सम्पूर्ण युवाहरूलाई, जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ र अन्तिममा हामी चैत 21 गते, अब हामी चैत 21 गते साई युवा शक्ति नेपालको 15औं स्थापना दिवस छ। त्यो 15औं स्थापना दिवसको उपलक्ष्यमा साई युवा शक्ति नेपालले देशव्यापी रूपमा राजा पक्षधर अथवा राष्ट्रवादी सबै जनतालाई राजधानीमा उतारेर हामी शक्ति प्रदर्शन गर्छौँ र ज्ञानेन्द्र सरकारको लागि त्यहाँ पनि जोरदार माग गर्नेछौँ।
राजा नल्याउन्जेलसम्म हाम्रो विदाई हुँदैन, हामी राजा ल्याएर छाड्छौँ भन्ने उद्घोष गर्दै विदेशीका पुराना खेतालाहरूलाई अलिकति जनताले सहायता लायो, तर दुई तिहाईको नजिक नजिक पुगाएको नयाँ पार्टी भनौँ रासोपा पार्टी देशैभरिबाट घन्टी बजार अगाडि त आएको हामीले देख्यौँ। म पहिलो सुझाव दिन चाहन्छु त्यो पार्टीको अध्यक्ष रविजीलाई, रविजी सुध्रेर आउनुहोस्, मैले अघि नै भने सुध्रेर आउनुहोस्, मौका छ, सुध्रेर आउनुहोस्। बालेनजीको नामाङ्करण गरेर देशैभरि चुनावमा भोट माग्नुभयो। बालेनलाई यदि प्रधानमन्त्री चाहिने हो र बालेनजी प्रधानमन्त्री हुने हो, मैले यदि भनेको छु है, मिडियाकर्मी साथी हुनुहुन्छ, यदि भनेको छु, त्यसमा दालमा कुछ काला है, तपाईँलाई पछि थाहा हुन सक्छ। यदि बालेनजी प्रधानमन्त्री हुने हो भने रामचन्द्र पौडेलबाट शपथ खाने होइन बालेनजी, श्रीपाद ज्ञानेन्द्र सरकारबाट शपथ खाऊ, अनि हुन्छ नेपालको राजनीति। अनि स्वतन्त्र राष्ट्रिय झन्डा उचालेर मेयर जितेको स्वाद आउँछ होला, अनि केपीसँग जुवारी खेलेको स्वाद आउँछ होला, अनि देशैभरिका राजावादी जनताले बालेन शाह हो, श्रीपाद ज्ञानेन्द्र सरकार मैले जात जोड्या होइन, भइपरि आयो के शाह हुन्, अनि यिनी पनि स्वतन्त्र हुन्, कतै बालेन शाह प्रधानमन्त्री भयो भने पक्का यसले राजा ज्ञानेन्द्रलाई अभिभावक राख्छ, राष्ट्रपति व्यवस्था खारेज गर्छ भनेर तिमीलाई भोट दिएका हुन् बालेन, होइन भने तिमीलाई भोट दिएका होइन। म भन्न चाहन्छु बालेनजी चेतना भए, यदि तपाईँ सच्चा नेपाली छोरो हो भने तपाईँलाई सुनौलो मौका जुडेको छ, तपाईँले श्रीपाद ज्ञानेन्द्र सरकारबाट शपथ खाने व्यवस्था गर्नुहोस्। सुशीला कार्कीलाई हामीले धेरैचोटि धेरैचोटि सुझाव दियौँ, तपाईँले यो चुनाव नगर्नुहोस्, यो देशमा एसपीपी का पास गर्ने एजेन्डा अगाडि सर्छ, यो पश्चिमाको डिजाइनको चुनाव हो, यसमा पश्चिमा लबीका मान्छे जितेर आउँछन्, नेपालका देशभक्त हार्छन् भनेका थियौँ। प्रमाणित भयो कि भएन सुशीला आमा? सुशीला आमा प्रमाणित भयो। यही रत्न पार्कबाट भनेका थियौँ कि हामीले चुनावभन्दा कति अगाडि कति अगाडि सेना लाएर चुनाव नगर्नुहोस्, यो नेपालको इतिहासमा पहिलो घटना हो, जीएनजीले सेना लाएर चुनाव माग्या हो। ए सुशीला आमा, जीएनजीको माग तिमीलाई चुनावमा सेना परिचालन गरेर सेनालाई बालट त्यो के अरे चुनावको भोटको बाकस बोक्नका लागि परिचालन गरेर जनतालाई तर्साएर चुनाव गर भने हो जीएनजीले? होइन। जीएनजीको माग थियो पुस्तान्तरण, भ्रष्टाचारको अन्त्य, विदेशी तन्त्रको अन्त्य र यो देशमा सुशासनको मौलाउने कुरा थियो। तिमी ठिक अपोजिटबाट हिँड्यौ सुशीला आमा, इतिहासले तिमीलाई अब कालो कोठरीमा लाउने दिन आउँदैछ। सुशीला आमा, तिमीलाई हामीले कतिचोटि सुझाव दियौ सेना लाएर चुनाव नगर, यो देशका लागि राम्रो हुँदैन। हामीले मात्र भने हो, श्री 5 राधिराज सरकारले चुनाव हुनुभन्दा केही समय अगाडि प्रजातन्त्र दिवस 7 गते फागुनमा जनतालाई सन्देश दिने क्रममा भनिबक्स्यो, यो देश राजतन्त्र, जनता र राजा मिलेर बनाएको देश, प्रजातन्त्र र राजतन्त्र सँगसँगै हटाउँछ, यो चुनावलाई सारौँ, राष्ट्रिय सहमतिमा जाउँ, सबै शक्तिलाई राष्ट्रिय सहमतिमा ल्याऊ। जसले राजाको नाम भजेर राजनीति गर्छन् नि ती दलले पनि राजाको भनाइलाई लात मारेर चुनावमा गए, त्यही भएर झापाबाट धुलो चाट्यौ, झापाबाट धुलो चाट्यौ। यति मात्र भन्न चाहन्छु। को हो त्यो थाहा छ? सिधै भनौँ, राजेन्द्र लिङ्गदेनजी, तपाईँले भने मानिदिएको भए अहिले देशैभरि वा राप्रपा पार्टी वा राजेन्द्र लिङ्गदेनजी हिरो, देशको हिरो, राजावादी हिरो हुन्थ्यो नि त। कसको भनाइमा लाग्नुभयो? धन्न धन्न ज्ञानेन्द्र शाहीले इज्जत जोगाएर एक सिट ल्याए जुम्लाबाट, बधाई त दिउँ राप्रपालाई।
एउटा ज्ञानेन्द्र शाही भए नि त्यो संसदमा एसपीबी पास गर्ने, एमसीसी पास गर्नेलाई धुलो चटाउन ज्ञानेन्द्र शाही उफ्र्याउ, तिम्रा साथमा जनता छन् म भन्न चाहन्छु। र राजतन्त्र ल्याउनका लागि सदन होइन, सडकमा ज्ञानेन्द्र शाही पनि आउनुपर्छ, सदन होइन मित्र। राजा चुनावबाट आउने शक्ति होइन, राजाले देश बनाएर आएको शक्ति हो, राजा देश बनाउने शक्ति हो। नेपालको राजा चाहिँ विश्वको युनिक राजा हो, झन् कुनै शक्तिले ल्याएको होइन, देश बनाएर आएको, देश बनाएर आएको बहादुर राजालाई कुनै संसदले, कुनै मन्त्रीले, कुनै सरकारले ल्याउँदैमा ल्याइँदैन। यो 2.75 करोड नेपाली जनताको आवश्यकता हो साथीहरू। यसैले जति भोट खसे खसे, नखसेका भोटहरू सबै राजाको पक्षमा, भोट खसेका पनि मैले अघि नै भने सबैले राजा आउँछ भनेर भोट दिएका हुन्, तिमीहरूले अल्मलायो, मन्दिर मन्दिरमा गएर घन्टी बजायो। म धर्मको विरोधी होइन है, सही सुन्न त टोलै सुन्नुपर्छ, धर्ममा भन्छु म, तर पनि तपाईँहरूले काम कस्तो गर्नुभयो अलिकति कुरा त खोलिदिनुपर्छ। डोल प्रसाद अर्यालले हिन्दू र राजा मान्ने नाउँ भन्दै थिए होइन, अनि तिनको उपाध्यक्ष के अरे त्यो स्वर्णिम वाग्लेले राजावादी र हिन्दूवादी राष्ट्रसभामा हटाउँदैन भन्दै थिए। अरे बाबा, मन्दिर मन्दिर ढोक्छौ, मस्जिद मस्जिद ढोक्छौ होइन, गुम्बा गुम्बा ढोक्छौ, अनि घन्टी कहाँको बजायो राष्ट्रसभा, घन्टी कहाँको बजायो? यो जनताको प्रश्न हो। यस कारणले सही बाटोमा आइदिनुहोस्। म फेरि पनि भन्न चाहन्छु, यहाँको सनातनी धर्म संस्कृति सबै जात, सबै धर्म, सबै क्षेत्र, सबै लिङ्ग, सबै वर्ग, सबै रङ्गको राजनीति गर र यसका लागि साझा अभिभावक भनेको श्री 5 ज्ञानेन्द्र बाहेक कुनै माइका लाल हुन सक्दैन साथीहरू। यो मेरो तिमीहरूलाई चेतना र तिमीहरूलाई चाहिँ च्यालेन्ज हो, त्यो मेरो घोषणा पनि हो। हामी सडकमा अहिले होइन, राजा नागार्जुन जाने दिनदेखि कफन बाँधेर, विजयको कफन बाँधेर सडकमा छौँ। राजा ल्याएर नारायणीमा नराखुन्जेल अहोरात्र हामी राजावादीको, हामी राष्ट्रवादीको, हामी युवा वृद्ध सबै महिला, सबै पुरुष, सबै वर्ग नेपाली जनताको एउटै काम छ नेपालमा। अब थाहा छ त्यो के काम? श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा राख्ने, शिरपेच जिम्मा लाउने, राजदण्ड जिम्मा लाउने, राजगद्दीमा बसाउने र नेपाली जनता र नेपाली जनताका हाम्रा जुन अग्रज र अहिलेका हाम्रा पिँढीहरूले यो देश चलाउने, न कि एसपीबी र एमसिसीका मतियाले यो देश चलाउन पाइँदैन भन्ने म घोषणा गर्न चाहन्छु। र म समयका बावजुद आजको कार्यक्रम अलिकति भन्नै पर्छ, हाम्रो कार्यक्रम सँगै जुड्यो, हामी एकै हौँ, हामी फरक छैनौँ। चन्द्रबहादुर रामनाम चबरा, लक्ष्मी मल्ल अथवा पशुपति खड्का, हामी अगुवा हौँ आफ्नो आफ्नो संस्थाका। हामी एकै हौँ, हामी राजावादी हौँ, हामी सच्चा देशभक्त सब तपाईँ हामी सबै उपस्थित जति छौँ, जति देशभरि जनता छन् जो देशभक्त, हामी सबै एकै हौँ, सबै देशभक्त हौँ, राजावादी हौँ। तर आजको कार्यक्रम हाम्रो राष्ट्रवादी नागरिक समाजको पनि ट्याक्कै 2 बजे यहाँ पूर्व घोषित कार्यक्रम र हाम्रो साई युवा शक्ति हाम्रै कार्यक्रम यहाँ 1-2 बजे थियो। अनि हामीले समन्वय गऱ्यौँ। हामी राजा चाहने मान्छे, हामी देश चाहने मान्छे, हामी स्वदेशमा आत्मनिर्भर नेपालीलाई बनाउन चाहने मान्छे, हामी विदेशी लखर्न चाहने मान्छे, हामी यो देशको भ्रष्टाचार अन्त्य गर्न चाहने, सुशासन मौलाउन चाहने मान्छे, हामी छिमेकी राष्ट्र र तेस्रो मुलुकसँग सुमधुर सम्बन्ध राजाको पालाको राख्न चाहने मान्छे, हामी एकै विचारका मान्छे किन एकै ठाउँमा नहुने हो नि? होइन, हामी एकै हौँ नि त। त्यही भएर हामीले सँगै गऱ्यौँ। पशुपति भाइलाई पनि धन्यवाद दिन चाहन्छु। साई युवा शक्तिको अध्यक्ष पशुपति खड्का र उहाँको टिम, राष्ट्रवादी नागरिक समाजका सँगै भन्नु पर्यो, हाम्रा सबै पदाधिकारी र हाम्रा साथीहरूलाई पनि एकमुष्ट रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु। सबै उपस्थित दाजुभाइलाई, सुरक्षाकर्मी मित्रलाई धन्यवाद, मिडियाकर्मी बन्धुहरूलाई धन्यवाद। क्यामेरा नेपालमा घुमाउनका लागि तपाईँहरूलाई स्वागत छ। यो माटोको राष्ट्रियतालाई एकताको सूत्रमा बाँध्नलाई तपाईँको क्यामेराको चाहिँ अमूल्य अहिलेको समयमा झन् खाँचो छ र तपाईँका क्यामेरा जहिले पनि जीवित राख्नका लागि राजावादी शक्तिहरू विदेश यो देश नहुन दिएर नेपालीको देश बनाउन हामी तयार छ, हाम्रो प्रतिबद्धता हो भन्ने। राजतन्त्र बहाली गर, राजतन्त्र बहाली गर, राजतन्त्र बहाली गर, राजतन्त्र बहाली गर, गणतन्त्र बाई बाई, गणतन्त्र बाई बाई, राजतन्त्र हाई हाई, राजतन्त्र हाई हाई। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
जिन्दाबाद। राजतन्त्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भगवान राष्ट्रपति खारेज गर।
खारेज गर, खारेज गर।
भगवान राष्ट्रपति खारेज गर।
खारेज गर, खारेज गर।
राजतन्त्र बहाली गर।
बहाली गर, बहाली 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 गर।
गणतन्त्र मुर्दाबाद। गणतन्त्र मुर्दाबाद। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भगवान राष्ट्रपति खारेज गर।
खारेज गर, खारेज गर।
भगवान राष्ट्रपति चाहिँदैन।
चाहिँदैन।
भगवान राष्ट्रपति चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
गणतन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र उठ्या मान्छे साइडमा गणतन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रपति व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रपति व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
राजतन्त्र बहाली गर।
बहाली गर, बहाली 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 गर।
राष्ट्रपति व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रपति व्यवस्था खारेज गर।
खारेज गर,
खारेज गर। राजतन्त्र बहाली गर। हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। गणतन्त्र मुर्दाबाद। गणतन्त्र मुर्दाबाद। भगवान राष्ट्रपति खारेज गर। भगवान राष्ट्रपति खारेज गर। राजतन्त्र बहाली गर। राजतन्त्र बहाली गर। हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद। गणतन्त्र मुर्दाबाद। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। गणतन्त्र मुर्दाबाद। भागेको राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति व्यवस्था चाहिँदैन। राष्ट्रपति व्यवस्था चाहिँदैन। युवा बेच्न पाइँदैन। युवा बेच्न पाइँदैन। गणतन्त्र मुर्दाबाद। गणतन्त्र मुर्दाबाद। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। राष्ट्रपति व्यवस्था खारेज गर। राष्ट्रपति व्यवस्था खारेज गर। राष्ट्रपति व्यवस्था चाहिँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद।
हाम्रो भाषा हाम्रो भेष। श्री 5 भारत सरकारको हाम्रो राज्य हाम्रो देश। भागेको राष्ट्रपति प्रणाली चाहिँदैन। भागेको राष्ट्रपति चाहिँदैन। हाम्रो राजा हाम्रो देश। सरकारको।